एक्टिभिटीहरू पनि गराउनुहुन्छ। त्यसैले इङ्ग्लिसमा चाहिँ अब बोल्न पनि सिकिन्छ अनि त्यो लेख्न सबै सिकिन्छ।
उहाँमा चाहिँ त्यो एनर्जी अनि मोटिभेसन र त्यो जुन कमिटमेन्ट हुन्छ नि, त्यो एकदम हाई छ। जसरी बच्चाहरूलाई चाहिँ खेलाएर पढाउने, क्लासमा पनि उहाँको प्रत्येक दिनमा चाहिँ गेम्सबाट नै खेलाइरहनु भएको हुन्छ, जसले गर्दाखेरि चाहिँ बच्चा चाहिँ गेम खेलेको जस्तो मानिरहेको हुन्छ, तर उसले चाहिँ सिकि पनि रहेको हुन्छ।
ह्यान्ड्स डाउन। कसले एक्सप्लेन गर्नुहुन्छ हट पटेटो कसरी खेल्छ? मेरो बच्चाहरूले चाहिँ मलाई लेटर्सहरू लेख्नुहुन्छ। सो लेटरको थ्रुबाट चाहिँ I can know about them more. They share about their personal stories, their vulnerable साइडपट्टिको स्टोरिजहरू पनि। लर्निङ ल्याङ्ग्वेज, लर्निङ इङ्ग्लिस त छँदैछ, सँगसँगै I want my students to learn more things about life. So learning सेन्टरमा चाहिँ I have 4 corners अहिले। त्यसमा चाहिँ आर्ट एन्ड क्राफ्ट, गेम्स अनि म्युजिक र स्टोरिज भनेर छ। आर्ट एन्ड क्राफ्ट कर्नरमा चाहिँ we made candles, अस्ति नै ब्याम्बु क्यान्डल्सहरू बनाएर हामीले कन्फरेन्समा पनि लग्यौँ होइन। अनि त्यो गर्दाखेरि चाहिँ बच्चाहरू वेयर लाइक रियलाइजिङ एन्टरप्रोनरसिप भन्ने कुरा पनि हुन्छ, हामी we can start our own business.